व्यापार व्यवसाय अहिले कस्तो चलिरहेछ, यहाँबाट कुराकानी सुरु गरौँ।
बिजनेस त अब ठिकै छ भनौँ है। अब 5 वर्ष हुन लाग्यो, हामीले फोर्थ एनिभर्सरी लगभग फिफ्थ एनिभर्सरी मनाउने टाइम आयो, अब आफ्टर 1 मन्थ हो। अब बिजनेस भनेर एकदमै कमर्सियल त्यो पर्पसको लागि मात्रै होइन, म चाहिँ अब एउटा एक्टिभिजम ब्याकग्राउन्डबाट आएको हुनाले चाहिँ अनि अब बिजनेस पनि मैले आफ्नै ओन कम्युनिटीलाई गर्ने हुनाले चाहिँ बिजनेस प्लस अलिकति सोसल सर्भिस जस्तो गरेको छु, त्यो ठिकै छ, अहिलेसम्म राम्रै छ। तर अलिकति अब यो कहिलेकाहीँ इकोनोमिकली सस्टेन हुन चाहिँ गाह्रो हुँदो रहेछ कहिलेकाहीँ यो बिजनेस यो को चाहिँ के भन्छ त्यो बिजनेस कहिले अप्स एन्ड डाउन हुँदाखेरि चाहिँ अब त्यो कहिलेकाहीँ अब रेन्टल समस्याहरू हुन्छ अथवा कहिलेकाहीँ अरूले सामान्य समस्याहरू छ, तर जस अहिलेसम्म चलिरहेछ।
त्यसमा त यो व्यवसाय अब घरिघरि त्यो भने जसरी नचल्नुको पछाडिको कारण चाहिँ के केलाई मान्नु भएको छ यहाँले?
अब मेरो विचारमा म त भर्खरै अब 3-4 वर्ष मात्रै भयो, त्यही माथि अब सानो बिजनेस गर्ने मान्छे होइन, अब त्यो बिजनेसको होल त्यो मलाई उ त थाहा छैन, तर इन my personal opinion चाहिँ अब बिजनेसमा धेरै खालको जोखिमहरू आउँदो रहेछ। त्यसको लागि चाहिँ अब सबैभन्दा पहिला चाहिँ कस्टमरहरू होइन, अब आफ्नो ओन कस्टमरहरू चाहिँ क्रिएट गर्न गाह्रो हुने, खोज्नलाई गाह्रो हुने, अनि त्यसपछि अब कस्टमरहरू नै भयो भने पनि अब सर्भिसहरू कसरी दिने होइन, अब किनकि म आफै पनि क्वाइट न्यू थिएँ अनि यो क्याफे पनि नयाँ थियो, स्टाफ पनि नयाँ, त्यही माथि कोभिडहरू त्यो भएको हुनाले मेरो आफ्नो कम्युनिटी नभएको भएदेखि चाहिँ यो बिजनेस चाहिँ हुँदैन थियो।
समाजमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई अझै पनि स्वीकारि नसकेको अवस्थामा राम्रोसँग जुन अन्य साधारण मानिसलाई गरिने व्यवहार छ त्यो व्यवहार चाहिँ अझ पनि यहाँहरूले नपाइसकेको अवस्थामा चाहिँ यहाँले जुन व्यवसाय सुरु गर्नुभएको छ, एउटा समुदायमा एउटा होटल खोलेर बस्नु भएको छ होइन, अनि यहाँनिर चाहिँ अब अरू सामान्य होटलहरूमा जाँदा सबै मान्छेहरू जाने भयो, यहाँनिर चाहिँ झट्ट सबै समुदायका मान्छेहरू आएर बसेर खाइदिने हुन्छ नि, त्यो तपाईँको व्यापार व्यवसायमा त्यो गर्ने बित्तिकै व्यापार व्यवसाय बढ्ने भयो होइन, त्यो नभएर समस्या भएको हो कि अथवा अन्य कारण पनि छ भन्न खोजेको?
त्यो पनि हो, त्यो प्रमुख कारण त्यो पनि हो, तर त्यो सँगसँगै अरू कारणहरू पनि धेरै हुनसक्छ। अब यो लाजिमपाटको हकमा जुन अहिले मेरो रेस्टुरेन्ट जहाँ छ त्यसमा चाहिँ एकदमै त्यो सोसल एक्सेप्टेन्स नभएकै कारणले अब बिजनेस धराशय हुने खालको चाहिँ वातावरण यहाँ चाहिँ छैन होइन। मैले आफैले पनि भोगिरहेको छु, किनकि म यही समुदायमा लगभग यो रेस्टुरेन्ट खोलेको 5 वर्ष भयो, त्योभन्दा म यहाँ बसेको 15 वर्ष भयो होइन। अनि अब म 2013मा मिस्टर गे नेपाल, म नेपालको पहिलो मिस्टर गे पनि हो, अनि त्यो हुँदाखेरि पनि म यहीँ थिएँ होइन। अनि अब ब्लू डायमन्ड सोसाइटी लगायत यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको अभियान सुरु भएको ठाउँ नै भएर पनि यहाँ चाहिँ त्यही कारणले मात्र बिजनेस अलिक धराशय हुने अथवा जोखिममा पर्ने भन्ने चाहिँ होइन, तर त्यो पनि चाहिँ हुनसक्छ, किनकि अब यहीँको मात्रै लोकल कम्युनिटीले मात्रै त बिजनेस चल्दैन होइन। अनि यहाँ चाहिँ अलिकति कुनै कुनै बेलामा चाहिँ त्यस्तै खालको अलिक
कति जति दैनिक जसो यहाँनिर तपाईँको होटलमा पसेर समुदायका व्यक्तिहरू आएर बसेर खाने त्यस्तो चाहिँ कतिको हुन्छ, कतिको त्यो माहौल बन्छ?
मेरो दिनमा 30-40 जना, 40-50 जना आफ्नै ओन कम्युनिटी छ। अनि त्यो हजुर,
त्यो भनेको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायकै व्यक्तिहरू आउनुहुन्छ।
मेरो आफ्नो समलिङ्गी तथा तेस्रोलिङ्गी साथीहरू हुनुहुन्छ। अनि त्यो बाहेक कतिजना चाहिँ अब हुन्छ हाम्रो त यहाँ अब हामीले यौनिक त आफ्नो बिजनेस यहाँ हामीले सेक्सुअलिटीको व्यापार होइन, यहाँ भनेको चाहिँ अब हामीले विशुद्ध रूपमा चाहिँ हाम्रो खानाको होइन, अब हस्पिटालिटी सेक्टर भएको हुनाले हाम्रो यो सेक्सुअलिटी प्रमुख हुन्छ जस्तो लाग्दैन। तर कुनै कुनै मान्छेको हेर्ने आस्पेक्ट हुन्छ, उनीहरूले अब हामीलाई कसरी हेर्छ अथवा मान्छेले हुन्छ नि बिहेभ गर्दै जाँदाखेरि चिन्ने रहेछ कि मान्छेहरू चाहिँ होइन। अब कति हजुर
यहाँ पसेर ए यहाँ त यस्तो रहेछ भनेर फर्किएर गएको स्थिति पनि छ मान्छेहरू।
छ त्यो अब अफकोर्स छ होइन। अब त्यस्तोलाई चाहिँ हामीले अब एकदमै रेयर केसहरू छ, एउटा दुइटा केस छ लगभग। मेरो एकजना अब यहाँ त हामी मेरो यहाँ 5 वटा 6 वटा रुम पनि छ, अनि त्यसमा चाहिँ हामी पेइङ गेस्टहरू बस्नुहुन्छ मेरो। अनि यो चाहिँ एउटा क्याफेटेरिया जस्तो पनि हो, बस्न खानलाई हाम्रो सजिलो हुन्छ भनेर एउटा आफ्नै कम्युनिटीलाई पनि प्लस बाहिरको मान्छेलाई पनि आएर चाहिँ हाम्रो बारेमा बुझ्न सजिलो होस् भनेर चाहिँ वेलकमिङको लागि पनि हो कि यो चाहिँ खास होइन। अनि त्यो भएको हुनाले चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन भन्नु पर्यो, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब अरूले कस्तो बुझ्नुहुन्छ, तर बिजनेस भनेको एक दिन राम्रो हुन्छ, दुई दिन राम्रो हुन्छ, अनि यो सधैँ राम्रो हुन्छ भन्ने हुँदैन रहेछ। यसमा चाहिँ एकदमै अप्स एन्ड डाउन्सहरू हुन्छ, अब त्यसको लागि त एकदमै धैर्य प्यासेन्सहरू चाहिँदो रहेछ।
यसमा अब मैले अलिकति यहाँलाई सुरुवाती चरणमा लगेँ होइन, अलिकति पछिल्लो समय चाहिँ उठिरहेको विषय पनि हो, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा बिचमा चाहिँ रोजगारीको अवसर एकदमै कम न्यून, व्यापार व्यवसाय गर्नलाई पनि त्यो वातावरण बनि नसकेको स्थिति, ऋण नपाइने भनेअनुसार आर्थिक पैसा पनि नहुने कारणले गर्दाखेरि चाहिँ व्यापार व्यवसाय पनि सुरु गर्न नसकेको, रोजगारीमै खोजी गरेर जाँदाखेरि पनि आफ्नो दक्षता अनुसार काम पनि नपाउने, पाइहाले पनि त्यो अनुसारको तलबै नहुने भन्ने कुराहरू पनि उठिरहेको बेलामा तपाईँले आफैले पहल गरेर चाहिँ व्यवसाय सुरु गर्नुभएको छ होइन? त्यो व्यवसाय सुरु गर्न चाहिँ कतिको सहज भयो, गाह्रो अप्ठ्यारो के पर्यो?
धेरै गाह्रो भयो। खास गरी मैले पनि यसको चाहिँ प्लान चाहिँ मैले यो यति ठुलो तरिकाले यसरी लङ लास्टिङ जान्छ भनेर सोचेर गरेकै होइन होइन। अब त्यतिखेर चाहिँ मैले एउटा सर्टेन टाइममा चाहिँ म फ्री बस्नुपर्ने भएको हुनाले चाहिँ अब म चाहिँ अब as a activist, human rights activist भएको हुनाले पनि मेरो चाहिँ धेरै मान्छेहरूसँग इन्टरेक्सनहरू भइराख्नुपर्ने। अनि एउटा अब अनेस्टली भन्दाखेरि एउटा रुममा अथवा एउटा फ्ल्याटमा बस्दाखेरि चाहिँ घरबेटीहरूले चाहिँ कति मान्छे आएको अथवा के किन तिमीहरूको यस्तो हुने, अनि होटलमै गएर कुरा गर भन्ने त्यस्तो खालको बाउ भयो। त्यस्तो भएपछि चाहिँ मैले चाहिँ अनि ए त्यसो भएदेखि एउटा आफैले एउटा सानो क्याफे खोल्यो भनेदेखि अरूलाई पनि आउन बस्न पनि मिल्यो, अनि आफूलाई पनि एउटा क्वालिटी टाइम चाहिँ स्पेन्ड गर्न मिल्यो भन्ने हिसाबले चाहिँ मैले यो खोलेको हो होइन। अनि अब त्यतिखेर खोल्नलाई चाहिँ मैले पनि लोन नै लिनुपर्छ भन्ने हिसाबले अनि मेरो आफ्नै एउटा प्रपर्टी थियो, त्यो प्रपर्टीलाई चाहिँ राखेर अनि ब्याङ्कबाट लोन लिन्छु भनेर लोनको त्यो प्रोसेस गर्दा गर्दै लकडाउन भयो कि। अनि मैले अब यहाँ रेन्ट तिरिसकेको छ 6 महिनाको।
कति लामो समय त्यो प्रोसेस गर्नु पर्यो यहाँले?
त्यो प्रोसेस ठ्याक्कै मेरो चाहिँ मिल्नेवाला थियो। म चाहिँ मेरो घर हेटौँडा हो, अनि मेरो प्रपर्टीहरू नि हेटौँडामै छ, अनि मैले त्यहाँ चाहिँ लोन पनि हेटौँडाबाटै लिनुपर्ने थियो। अनि त्यो भएको हुनाले हेटौँडा गएर सबै लोनको प्रोसेस गरेर ल 1 विकमा चाहिँ तिम्रो लोन ओके हुन्छ भन्यो। अनि मसँग अलिअलि भएको पैसाले चाहिँ यहाँको 6 मन्थको चाहिँ रेन्ट मैले तिरेँ होइन। रेन्ट तिरेँ, लोन रेन्टको पैसा तिरिसक्यो, लोन आएन होइन। अनि के गर्ने त भन्दा अब हुन्छ बिस्तारै गरौँ, 6 महिनासम्म त गरिहालेको छ भन्ने भयो। अनि त्यसपछि फेरि 1 महिनापछि यो कोभिड स्टार्ट भयो होइन। अनि स्टाफ पनि भएन। अनि मलाई चाहिँ अलिकति सानोदेखि नै अलिअलि कुकिङमा चाहिँ इन्ट्रेस्ट थियो होइन। अनि अब म बाहिर जाँदाखेरि पनि अब जब गरेर आउँदाखेरि पनि म चाहिँ एकपल्ट चाहिँ घरमा आफूले बिहान बेलुका बनाएर खान्थेँ। अनि मेरो अरू साथीहरूसँग नि हामी लगभग यसै गरी ग्यादरिङमै खान्छौँ जहिले नि, अनि यसरी खाने गर्थेँ। त्यो भएको हुनाले चाहिँ मलाई अलिकति आफूलाई जे आउँछ त्यसलाई चाहिँ बनाउँछु भनेर सुरु गरेर एउटा कुक राखेँ। अनि आफैले पनि सिक्दै गएर त्यसरी गरेको हो। अनि इकोनोमिकली चाहिँ मलाई एकदमै सस्टेन हुन चाहिँ धेरै गाह्रो भयो 1 वर्ष जति चाहिँ। अनि किनभने मलाई बिजनेसको हो, अनि बिजनेसको आइडिया पनि छैन होइन, अनि स्टाफ पनि पाउँदैन, अनि अब रेन्ट तिरेर बसिराख्ने कुरो नि भएन।
त्यति बेला कोरोना महामारी पनि थियो।
अब नतिरौँ भनेदेखि अब यो सब सामान लिएर जाने ठाउँ पनि छैन क्या। अब त्यो कोभिडको बेलामा यस्तो गाह्रो भयो। अनि अर्को कुरा भन्दा चाहिँ अब 6 महिना हामीले भाडा त तिर्यौँ, भाडा तिरे पनि यसलाई चाहिँ रेस्टुरेन्ट भन्दा पनि एउटा हामीले चाहिँ एउटा सेल्टर होमको रूपमा चाहिँ परिणत गरेका थियौँ कि, किनकि अब हाम्रो कम्युनिटी बाहिर जान नमिल्ने, अब अरूले पनि त्यो अरू बेलामा त अब अलिकति हुन्छ नि त्यो अलि ब्यालेन्स छैन। अनि अब झन् कोभिडको बेलामा चाहिँ अब झन् धेरै अप्ठ्यारो त्यो ग्याप देखिँदै थियो कि हाम्रो यो कम्युनिटीलाई चाहिँ कसैले वास्ता पनि गरेको थिएन होइन। अनि त्यो भएको हुनाले चाहिँ अब कतिजनालाई खाना खानलाई नै समस्या भइसकेको थियो। अनि हाम्रो यहाँ पनि पसलहरू नै नखुल्ने थियो। अनि हामीले यहीँबाट चाहिँ चन्दा, यहाँ हामी 30-40 जना थियौँ होला त्यतिखेर।
कतिजना यहाँ बसाउनु भयो यहाँले 6वटा कोठामा?
त्यतिखेर त्यो कोठा पनि यति ठुलो एक्सपेन्सन नै थिएन, यति हाम्रो यति मात्रै थियो त्यतिखेर, यही यो तलको स्पेस मात्रै हो, अहिले चाहिँ माथि फ्लोर पनि छ। अनि त्यतिमा हामी 30-40 जना मान्छे बिहान बेलुका खाना खान्थ्यौँ होला। त्यो पनि कसरी खाने त भन्दा चन्दा सङ्कलन गर्ने अनि जाने बाहिरबाट लिएर आउने। मेरो चाहिँ एउटा यो नयाँ पत्रिकामा मेरो एउटा एकजना साथी हुनुहुन्थ्यो, जर्नलिस्ट हुनुहुन्थ्यो। मेरो नै एजुकेसनल ब्याकग्राउन्ड चाहिँ त्यो जर्नलिजम हो। अनि पहिला जर्नलिजम गर्थेँ म, रेडियोमा एज आरजे हो। अनि त्यही साथीले चाहिँ मलाई हेल्प गर्नुभयो अलिकति चाहिँ, यहाँनिर ल मेरो गाह्रो पऱ्यो, ल यसलाई चाहिँ एउटा न्युज बनाउनु पऱ्यो भनेको थिएँ मैले।
आर्थिक सङ्कलनको लागि सहयोग गरिदिनु भयो।
हजुर, त्यो चाहिँ राहत सङ्कलनको लागि आर्थिक भन्दा नि अब सामग्रीहरू लिएर आऊ भनेर, अब हाम्रो यहाँ बनाउने ठाउँ त थियो नि त होइन। अनि त्यो भएको हुनाले चाहिँ हामीले सबैले बनाएर ल्याएर खाने, कतिजनाले चाहिँ घरमा अब सामान हुने भएपछि घर घरमै गएर बसेर खान सक्ने अवस्था भयो। त्यसको लागि चाहिँ राम्रो थियो, तर मेरो बिजनेसको लागि चाहिँ एकदमै गाह्रो अवस्था थियो।
कहिलेबाट चाहिँ अलिक यहाँले हुन्छ नि सहज तरिकाले व्यापारलाई आफूले सोचे अनुसारले चलाउन पाउनुभयो?
चल्न त मैले अहिले हिसाबै गर्दिनँ कि, खास गरी अब यो फाइदा बेफाइदा भन्ने नै छैन होइन, मैले हिसाबै गरेको छैन, ऊ मेरो साथीले गर्छ बरु। म आफै पनि अहिले चाहिँ आफूलाई चाहिँ यहाँ अब कुकिङ पनि गर्छु। लगभग 1 वर्षदेखि चाहिँ मैले अरू कुक राखेको छैन। अनि 3-4 वर्ष म आफूले नै अलिअलि वेल स्किल हुने मौका पाएँ, सिकेँ पनि अरू कुकहरू राख्दाखेरि। अनि कस्ट चाहिँ एकदमै म्यानेज गरेको छु कि मैले अहिले। अनि दुईजना हाम्रो फुल टाइम स्टाफ हुनुहुन्थ्यो, अहिले चाहिँ पार्ट टाइम गरेको छ। अनि म आफै कुकिङ गर्छु, अनि मेरो छोराछोरीहरूले नि हेल्प गर्छ।
त्यो भएको हुनाले सिर्फ रेन्टल र अहिले चाहिँ यो रासन पानीहरूको मात्रै हाम्रो एक्स्ट्रा पे गर्नुपर्छ। अरू चाहिँ हामी आफैले ह्युमन रिसोर्स चाहिँ हाम्रो आफ्नै भएर त्यस्तो गाह्रो छैन। अनि
कतिजना यहाँनिर तपाईँले रोजगारी दिइरहनु भएको छ मान्छेहरूलाई चाहिँ, तपाईँकै समुदायकै सायद हुनुहुन्छ?
हामी 5-6 जना छौँ, जे होस् यहीँबाट चाहिँ हामीले गुजारा गरिरहेको छौँ क्या। अनि हामी 6 जना 6-7 जना छौँ यहाँ बस्ने। अब म आफै छु, मेरो पार्टनर छ, ऊ छ, अहिलेको मेरो अर्को छोरी भयो, अर्को 2 जना माथि हुनुहुन्छ। हामी चाहिँ यहीँ बसेर चाहिँ आफूलाई चाहिँ त्यो इन्कम जेनेरेटिङ गर्दैछौँ क्या। मेरो काम चाहिँ जस्तो म खाना बनाउँछु, उनीहरूले खानुहुन्छ, अनि त्यो पैसा चाहिँ अन्त जानु सट्टा मेरोमा आउँछ होइन। अनि फेरि कति कस्मेटिक छ त्यहाँनिर, कस्मेटिक आइटमहरूको पसल छ, अनि अरू उनीहरूले चाहिने कस्मेटिक त्यहाँबाट लिनुहुन्छ अन्तबाट भन्दा। अनि त्यहाँबाट चाहिँ यसरी नै त्यो इकोनोमिकली थोरै तिर्नु भए पनि हामी चाहिँ इन्कम जेनेरेटिङ कसरी हुने भनेर सिक्दैछौँ।
यो सबै कुरा गर्नुको पछाडिको चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले पनि आफ्नै व्यवसाय सुरु गर्दाखेरि स्थापित हुन चाहिँ कतिको सजिलो छ या छैन भन्ने विषय थाहा पाउनु होइन, कतिको गाह्रो हुँदो रहेछ, सहज छ अथवा अब अन्यले पनि यसरी नै व्यवसाय सुरु गर्न चाहेको खण्डमा गर्न सक्ने स्थिति बन्छ कि बन्दैन, के गर्नुपर्छ?
अब अहिलेको जस्तो अवस्था भए चाहिँ बन्दैन थियो होइन। अब किनकि अहिले त झन् धेरै डरलाग्दो अवस्था छ क्या बिजनेसको लागि। त्यो कोभिडको टाइममा मैले यो खोलेको, यो रेस्टुरेन्ट खोलेको बेलामा भन्दा झन् धेरै गाह्रो अवस्था छ। अनि अहिले पनि मैले अहिले किनकि नेपालको अर्थतन्त्र एक त्यो पनि हो, त्यो अर्थतन्त्र हो।
अहिले के भएर खास त्यो नेपालको अर्थतन्त्रले हो कि अथवा होइन समुदायको सोचाइ?
अर्थतन्त्र नभएपछि त्यो पैसा त अब त्यो के भन्छ, अब त्यो पैसा जहाँ छ त्यो ब्याङ्कमा छ। त्यसपछि नेपालको अब कुनै पनि नेपालको राजनीतिक बाहेक अरू कुनै फस्टाएकै छैन। अब मेन पावरहरू जुन युथहरू, बिजनेस गर्ने मान्छेहरू, जब गर्नेहरू सबै बाहिर छ। अनि अब यहाँ खास गरी नेपालमा त त्यो पैसा खेल्ने इन्भाइरोमेन्ट नै छैन कि, पैसा जुन बिजनेसको एउटा त्यो वातावरण नै छैन नेपालमा। अनि यो त एउटा सानो बरु यस्तो सानो सानो क्याफेहरू चलिरहेको छ, अब ठुल्ठुलो 5 स्टार होटलहरू सब बन्द छ अहिले होइन। त्यो अझ धेरै यसको परिणाम चाहिँ झन् धेरै अझ धेरै बन्द हुँदै जान्छ। यो सानो सानो क्याफेहरू भएर चाहिँ चले हो, ठुलो त गर्न सक्ने अवस्थै छैन। अहिले पनि मेरो यो क्याफे पनि मेरो आफ्नो यही यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको साथीहरू नभएको भए मेरो क्याफे चल्दैन थियो। कहिलेकाहीँ अब 2-4 जना 5-6 जना दिनको 4-5 जना कस्टमरहरू भएर त अब बिजनेस त हुँदैन थियो होइन। अनि अहिलेको
तपाईँले यो ठाउँ नै त्यो रोज्नुको कारण अघि पनि भनिसक्नु भयो नि, तर अलिकति खुला ठाउँ, अलि हुन्छ नि अब होटल व्यवसाय भनेको चाहिँ अलिक फराकिलो ठाउँ, अलि सडकको छेउमा, मेन सडकको छेउछाउमा खोल्ने चलन हुन्छ, तपाईँको अलिकति भित्र जस्तो पनि लाग्यो। यो भित्र रोज्नुको कारण चाहिँ के?
कारण चाहिँ खास गरी अब यो मेरो यो काइन्ड अफ होमस्टे टाइपको भएको हुनाले चाहिँ यसलाई अलिक पिसफुल्ली इन्भाइरोमेन्टमा गरौँ भनेर हो। र यसको लागि चाहिँ अब लाजिमपाट बाहेक अरू कुनै अप्सन गर्नलाई चाहिँ झन् गाह्रो हुन सक्थ्यो होइन, त्यो भएर हो। अब जस्तो यो क्लब लन्च बारहरू चाहिँ अब यहाँ चल्दैन पनि, तर यसो अब अलि अहिले जुन कस्टमरहरू पनि अहिले यस्तो हो हल्ला यताउति मन पराउँदैन कि अहिले बरु रिसोर्टहरू, यस्तो क्याफेहरू, रिट्रिट सेन्टरहरू यस्तोमा चाहिँ भइरहेको छ। अब अहिले जुन ठुल्ठुलो मार्केटहरू मैले भने त्यो छँदै छैन कि अब यहाँ नेपालको यो काठमाडौँमा मात्रै होइन, कहीँ पनि छैन।
यस्तै सानै तपाईँले जसरी चलाइरहनु भएको छ यसरी नै पनि खोल्नको लागि चाहिँ कतिपयले नसकिरहेको अवस्था छ, खोले पनि चल्दैन कि भन्ने डर पनि एकातिर छँदै नै छ होइन। के सुझाव दिनुहुन्छ, खोल्न सकिने नसकिने, सञ्चालन गर्न सकिने, हिम्मत कतिको बटुल्नुपर्छ, के हुन्छ?
होइन, खोल्न सकिन्छ, तर अब त्यो ठाउँ अनुसार सिचुएसन अनुसार हुन्छ होइन। अब यहाँ अहिले मेरो जुन उदाहरण छ त्यो सबैलाई एप्लिकेबल हुन्छ भन्ने छैन होइन। अब त जस्तो लाजिमपाटमा यहाँ अब 50-60 जना 100-150 जना चाहिँ हाम्रो LGBT कम्युनिटीको मान्छेहरू बस्नुहुन्छ होइन। अनि मेरो फोकस भनेको चाहिँ उहाँहरूलाई हो। अनि अब बाहिरको मान्छे आउनुहुन्छ पनि राम्रो हो मेरो लागि होइन, तर उहाँहरू नै भोलि हुनु भएन भनेदेखि त मेरो बिजनेस हुँदैन होइन। त्यस्तै अरू ठाउँमा पनि आफ्नो अब हाम्रो कम्युनिटीको साथीहरू छ अथवा अरू खालको आफ्नो ग्राहक बढाउन सकिन्छ भने त खोल्न सकिन्छ। अब किनकि खास गरी होटल बिजनेस, फार्मिङ होइन, अब यो यस्तो खालको कामहरू भनेको चाहिँ यसमा चाहिँ कुनै त्यो सर्टिफिकेट अथवा सर्टिफाइड मान्छेहरू चाहिँदैन कि, यसमा चाहिँ स्किल्ड वर्करहरू भयो भने हुन्छ। अनि त्यसको लागि चाहिँ काम गर्न सकिन्छ, नसकिने होइन, तर अब ठाउँ अनुसार भने हुन्छ। अब कुनै ठाउँमा चाहिँ LGBT भन्ने बित्तिकै अहिले पनि यस्तो आश्चर्यजनक तरिकाले हेर्ने चलन छ, अब त्यस्तो ठाउँमा बिजनेस हुँदैन होइन। अब आफ्नो कम्युनिटीलाई गर्ने हो कि इन जेनरल गर्ने हो कि अथवा कम्युनिटीकै ओनरहरू भए पनि हामीले सर्भिस चाहिँ कसलाई दिने भन्ने एउटा टार्गेट अडियन्सहरू हुनु चुज गर्नुपर्छ कि। अब बिजनेस गर्दाखेरि एउटा सर्च एनालाइसिस नगरिकन, ठाउँ नभइकन, आफूसँग एउटा ब्याकअप नभइकन, स्किल नभइकन होइन बिजनेस गर्छु भन्यो भने त त्यो टिक्दैन।
अनि अब हामीले चाहिँ अब कम्युनिटीको भनेर अनि खालि हामीलाई चाहिँ अरूले हेर्ने दृष्टिकोण ठिक भएन भनेर चाहिँ हामी अलिक डराएर लुकेर अथवा आफू चाहिँ अरूभन्दा कम छौँ भनेर बसेर पनि सोचेर पनि काम हुँदैन। किनकि एलजिबिटी भनेको म आफूलाई चाहिँ के फिल गर्छु पर्सनली भने अरूले के सोच्छन् मलाई थाहा छैन होइन। मसँग चाहिँ एउटा म चाहिँ I'm a physical combination of male and female feel गर्छु कि होइन। मसँग चाहिँ एउटा मेलले गर्ने सबै स्किलहरूसँग पनि म गर्न सक्छु र एउटा फिमेलसँग ले गर्ने खालको अरू स्किल्सहरू जुन छ त्यो म पनि गर्न सक्दो रहेछु भन्ने चाहिँ मैले आफूले फिल गर्छु। किनकि अब म राम्रो खालको एउटा मेकअप आर्टिस्ट बन्न सक्छु, I can do a good makeup होइन। अनि अब म डान्सर पनि हो, म चाहिँ नेसनल डान्स कम्पिटिसनको थर्ड पोजिसन होल्डर हो म लगायत मेरो टिम। अनि त्यसै गरी म योगा गर्न सक्छु, म टिचिङ गर्न सक्छु होइन। अब म यसरी अब कन्टेन्ट क्रिएटरहरू गर्न सक्छु भन्ने त्यो सबै
अरू व्यक्ति जस्तो एलजिबिटिआइक्यू समुदायका व्यक्तिले पनि सबै काम गर्न सक्छ, क्षमता पनि छ, आफ्नो क्षमतालाई चिन्न पर्यो भन्ने हो।
हामीसँग चाहिँ झन् डबल स्किल हुन्छ क्या होइन, डबल स्किल हुन्छ क्या हो त। किनभने अब एउटा मेरो भाइ आफैले भन्छ क्या, तिमीहरूले जस्तो हामीले गर्ने छ, मेरो भाइ प्रिन्सिपल हो होइन। उनीहरू चाहिँ एउटा कस्तो छ भने एउटा एकदमै त्यो ट्र्याकमा छ क्या, उनीहरू के गर्ने भन्ने ट्र्याकमा हुन्छ भने हामी चाहिँ एकदमै अलि धेरै बहु प्रतिभा भएको व्यक्तिहरू हुँदो रहेछौँ कि। म मात्रै होइन, अरू पनि धेरै साथीहरू देख्छु होइन, उनीहरूसँग चाहिँ डबल खालको ट्रिपल त्यो स्किलहरू हुन्छ, त्यसलाई चाहिँ आफूले पलिस गर्न चाहिँ सक्नु पऱ्यो क्या। मलाई त्यति हुन्छ,
अब यसमा अलिकति यो रोजगारसँगै जोडेर व्यवसायसँगै जोडेर कुरा गर्दाखेरि मानसिक तनाव चाहिँ कतिको हुँदो रहेछ? जस्तो अब मैले व्यापार व्यवसाय सुरु गर्दै गर्दाखेरि हुन्छ नि, एउटा चल्छ कि चल्दैन भन्ने खालको तनाव एकातिर छँदैछ, अनि आर्थिक स्रोत जुटाउने विषय, त्यो तनाव चाहिँ कतिको भयो?
त्यो धेरै हुन्छ। अनि अब सबैभन्दा धेरै त पैसाकै कुरा हुन्छ। अनि अब पैसा आफूले लगानी जहाँ गरेको छ त्यसको चाहिँ अब उत्पादन भएन त अथवा त्यहाँबाट चाहिँ पैसा उठेन, फाइदा भएन भने त्यो त बिजनेस हुँदैन होइन। अनि अब आफूले लगानी गरेको छ तर चाहिँ मान्छेहरू कतिजना आउनुहुन्छ भनेर कस्टमर चाहिँ हामीले दिनरात कुर्नुपर्ने अवस्था हुन्छ क्या। अनि त्यो स्ट्रेस त हामीले त्यो कसरी एक्सप्रेस गर्ने नै थाहा हुँदैन, किनकि हामीले मिनेट मिनेट कस्टमर कुर्नुपर्ने हुन्छ। अब कुनै बेलामा हुनुहुन्छ, कुनै बेलामा नहुँदाखेरि त्यत्तिकै झ्याउ लाग्छ। अनि अब भाडा तिर्ने टाइम यति टाइम छिटो छिटो आइरहेको हुन्छ होइन। अब 3 मन्थ हामीले चाहिँ एभ्री 3 मन्थ तिर्नुपर्छ, यहाँको 70,000 छ भाडा। अनि अब 3 3 2 लाख 3 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ 3 3 महिनामा। अनि त्यो स्ट्रेस त हरेक दिन हरेक क्षण हुन्छ। अब त्यसलाई चाहिँ अब कति भने म अलिकति म मेरो साथी लक्किली हामी चाहिँ अलिकति हामीसँग अलिअलि ब्याकअप पनि छ होइन।
कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ यहाँले?
अनि अब त्यो भएको हुनाले अब हामी त्यति खाएर बस्यो भने पनि अब एकजनालाई लगभग 50-60 हजार रुपियाँ लाग्छ। अनि दुईजना छ भनेपछि त्यही 1 लाख 1.5 लाख रुपियाँ त हामी किन त्यत्तिकै वेस्ट फाल्ने, बरु त्यसलाई हामी सही ठाउँमा युटिलाइज गरौँ। अनि बस्नलाई खानलाई राम्रोसँग भयो भने त्यो भनेको त्यो नि बचत हो क्या, काइन्ड अफ त्यत्तिकै बसेर खर्च गर्नुभन्दा भनेर चाहिँ हामीले सुरु गरेको। अब खाना बस्नलाई भइरहेछ, हामीले त्यही भएर हिसाब किताबै गर्दैनौँ क्या, फाइदा बेफाइदा भन्ने थाहै छैन अहिलेसम्म।
कतिपय अब हुन्छ नि मानसिक तनावकै कारण धेरै मानिसहरूले नराम्रो कदम चालेको स्थिति पनि छ, त्यो व्यवस्थापन गर्न नजान्दाखेरि यहाँको सुझाव चाहिँ के हुन्छ जसले चाहिँ अब विभिन्न समस्याहरू झेल्दै गर्दाखेरि मानसिक तनाव लिएर गलत निर्णय गर्ने सम्ममा पुगिसक्नुभएका व्यक्तिहरूलाई चाहिँ?
अब त्यो केस त धेरै हामीले पनि फेस गरेको छ। अब त्यो कोभिडको ड्युरिङ कोभिड टाइम चाहिँ हाम्रो कति लगभग 30-40 जना चाहिँ हाम्रो साथीहरूले सुसाइड गर्नुभएको छ होइन। अनि अब त्यो स्ट्रेस को मापन गर्नलाई पनि गाह्रो छ र भन्ने ठाउँ पनि छैन र स्ट्रेस छ भन्ने पनि मान्छेलाई थाहा छैन क्या। त्यो एन्जाइटी लेभलहरू कसरी चेक गर्ने भन्ने त्यो विदिन the कम्युनिटीलाई पनि थाहा छैन। तर अब मेरो केसमा चाहिँ म आफै पनि कम्युनिटीसँग चाहिँ काम गरेको 10 इयर्स चाहिँ मैले अब ब्लु डायमन्ड सोसाइटीमा काम गरेको हो एज अ प्रोग्राम अफिसर। अनि त्यतिखेर चाहिँ त्यो हरेक टाइम चाहिँ मैले कम्युनिटीसँग चाहिँ इन्भल्भ हुने मौका नै पाएँ र स्ट्रेस चाहिँ कसरी म्यानेज गर्ने भन्ने चिज चाहिँ मलाई थाहा थियो होइन। त्यो भएको हुनाले चाहिँ मलाई अलिक सजिलो भयो, सबैलाई त्यसरी थाहा हुँदैन।
सबैलाई त त्यसरी थाहा छैन।
त्यो भएको त्यही भएर चाहिँ अब त्यो व्यवस्थापन गर्न नजान्दाखेरि अनि अब आफूले सोचेको जस्तो कुराहरू नहुँदाखेरि सोसाइटीले गर्ने खालको चाहिँ त्यो व्यवहारहरू पचाउन नसक्दाखेरि सो फ्यामिलीको एक्सेप्टेन्सहरू अहिले पनि कतिजनाहरूमा छैन होइन। त्यो कारणले विभिन्न कारणले चाहिँ अब सुसाइडहरू गर्ने त्यो मेन्टल स्ट्रेसहरू को त्यो फेजहरू चाहिँ पार गर्नुपर्ने छ हाम्रो कम्युनिटीलाई। तर मेरो अवस्थामा चाहिँ जस मलाई चाहिँ म आफूलाई एकदमै लक्की फिल गर्छु कि म चाहिँ जेनरल लाइफ जिउन पाइरहेको छु। यो कम्युनिटीको भएर पनि म आफूलाई चाहिँ त्यस्तो वा त्यो आश्चर्य कसैले पनि गर्दैन क्या मलाई चाहिँ, किन हो अब त्यो थाहा छैन। त्यही भएर चाहिँ मलाई अब म यो एलजिबिटी कम्युनिटीको भएँ भन्ने त्यो फियर पनि छैन, प्लस चाहिँ म आफूलाई चाहिँ त्यो हिंताबोध पनि छैन, अनि मलाई केही पनि छैन क्या। Sexuality is a part of life नि होइन। अब it's not a life
यसमा हजुरको कुरा सुन्दै गर्दाखेरि आफूभित्रको त्यो हीनताबोध हट्ने बित्तिकै पनि त आत्मबल बढेर जान्छ होइन, त्यसले चाहिँ मानसिक तनावलाई व्यवस्थापन गर्न निकै मद्दत गर्छ जस्तो लाग्यो मलाई।
हो नि। होइन, त्यो एउटा लेभल हुन्छ क्या। अब हाम्रो स्ट्रेस चाहिँ के के कारणले भइरहेछ भन्ने कुरा आफूलाई थाहा हुँदैन र यो स्ट्रेस हो भन्ने नै थाहा छैन कि। किनभने अब तपाईँ आफै विचार गर्नु न, अब लामो समयदेखि एलजिबिटी कम्युनिटीले त्यो घरदेखि, स्कुलदेखि, आफ्नो वर्क प्लेसदेखि होइन, त्यो हरेक मोमेन्टमा चाहिँ त्यो डिस्क्रिमिनेसन फेस गरिरहेको हुन्छ। अनि त्यो चाहिँ उनीहरूको लागि चाहिँ काइन्ड अफ दाल भात भइरहेको हुन्छ। त्यो डिस्क्रिमिनेसन हो भन्ने नै थाहा हुँदैन। त्यसलाई पचाउँदा पचाउँदा त्यो एउटा फुटबललाई तपाईँले जति दबाउनु भयो नि त्यो एक दिन त्यसरी माथि उफ्रिने हो नि त होइन। अनि त्यो नर्मली लिँदा लिँदा त्यो चाहिँ एकदमै धेरै एकैचोटि बाहिर निस्किन्छ, अनि त्यो निस्किँदा मात्रै मान्छेले देख्ने हुन्छ क्या। अनि त्यो स्ट्रेसलाई चाहिँ एलजिबिटीकोले चाहिँ यस्तो भयो भने त्यो महत्त्वपूर्ण रूपले अथवा इम्पोर्टेन्ट रूपले लिने मान्छे पनि छैन हाम्रो अहिले। अब त्यही भएर चाहिँ अब एलजिबिटीको चाहिँ स्ट्रेसहरू यस्तो छ भन्ने कुराहरू छैन। भर्खर यो मेन्टल स्ट्रेसको अब यो स्ट्रेसहरू कसरी म्यानेज गर्ने भन्ने कुरा भर्खरै उठ्दैछ क्या। अब हामी त एलजिबिटीको पहिचानको यो युद्धमा भएको मान्छेहरू हो नि त। अनि अब भर्खर बिस्तारै सेकेन्डरी ल राइट्सहरू चाहिँ अब हुँदैछ त्यसको कुराहरू चाहिँ।
यो रोजगारीकै कारण हुने तनावलाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्छ, रोजगारीको जुन समस्या छ त्यसलाई चाहिँ कसरी कसरी समाधान गर्न सकिन्छ, तपाईँले देखेको बाटो? हामी कुराकानीको लगभग अन्त्यतिर छौँ, छोटोमा भनिदिनु।
अब रोजगारीको तनाव हुनलाई सबैभन्दा पहिला त आफूले हार्डवर्किङ गर्ने चाहिँ एउटा बिहेभ चाहिँ गर्नुपर्छ, बानी चाहिँ बसाल्नुपर्छ। हाम्रो कम्युनिटीमा चाहिँ अलिकति इजी पैसा कसरी कमाउने भन्ने पनि एउटा त्यो ट्रेन्ड छ क्या होइन। अब पैसा कमाउनलाई आफूले अथवा बिजनेस गर्नको लागि चाहिँ एकदमै आफू सहनशील हुनुपर्छ, धैर्य हुनुपर्छ, आफ्नो व्यवहारमा अब चेन्ज ल्याउनुपर्छ। अनि कति
कस्तो खालको परिवर्तन व्यवहारमा चाहिँ कस्तो कस्तो खालको परिवर्तन ल्याउनु?
किनभने अब बिजनेस गर्नलाई जस्तो अब म आफ्नो पर्सनल एक्सपिरियन्स भन्छु होइन, अब पहिला एक्टिभिजम गर्दा चाहिँ हामी एकदमै स्ट्रेट फरवर्ड हुन्थ्यौँ, यस वा नको कुराहरू हुन्थ्यो, ल पोलिसिजको कुराहरू हुन्थ्यो, त्यहाँ चाहिँ ठुलो कुराहरू हुन्थ्यो भने अहिले रेस्टुरेन्ट भनेको चाहिँ हामी सानो सानो कुराहरू गर्छौँ। आफूले चाहिँ अब मिठो बोल्नुपर्ने होइन, राम्रोसँग गर्नुपर्ने, प्रेजेन्ट गर्ने, जस्तो सर्भिस सबै ठाउँमा गरिन्छ तर त्यसलाई प्रेजेन्टेसनको वेहरू अलिकति गर्ने, अब हाइजेनिक अलि मेन्टेन गर्ने होइन। अब जस्तो अरूहरू आउँदाखेरि पनि वेलकमिङ नेचरको हुने, त्यस्तो खालको भयो भने चाहिँ बिजनेसलाई चाहिँ अलिक फाइदा पुग्छ जस्तो मलाई लाग्छ।